सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। म राम गुप्ता र आज हामी यो कुरा गर्छौँ हाम्रो एपिडेमियोलोजी। एपिडेमियोलोजीमा धेरैवटा टर्महरू हुन्छ। मेनली टर्महरूबाटै हाम्रो इक्जाममा सोधिरहेको हुन्छ र यो टर्महरू बुझ्न एकदमै जरुरी छ, किनभने टर्महरूमा अलिअलि मात्रै डिफ्रेन्स हुन्छ, तर डिफ्रेन्स चाहिँ हुन्छ र बुझेन भने गलत आन्सर लाग्न सक्छ। त्यसको लागि आज हामी डिस्कस गर्छौँ यसमा 25वटा मेजर इम्पोर्टेन्ट टर्महरूको। 25वटामा अब के के पर्छ, योहरू छ, यो सँगै अरूहरू पनि छ। सो अब हामी सुरु गरौँ हाम्रो सुरुमा इन्फेक्सनबाट। इन्फेक्सन भनेको के हो भने the entry and development of or multiplication of an infectious agent in an organism including the body of man or animal। कुनै मान्छे अथवा एनिमलको बडीमा कुनै माइक्रो अर्गानिजम अथवा इन्फेक्सियस एजेन्ट इन्भेड गरेर, भित्र छिरेर र वृद्धि विकास गर्यो र मल्टिप्लाई गर्यो भने यो प्रोसेसलाई के भनिन्छ? इन्फेक्सन भनिन्छ। अनि यो मेन कुरा हो, the infection does not always leads to illness। Infection हाम्रो बडीमा छिर्यो भने हामीले इलनेस, हामीलाई डिजिज नहुन पनि सक्छ। जस्तै इक्जाम्पलमा हाम्रो धेरैजनाको बडीमा मतलब यो टिबीको इन्फेक्सन हुन लङ्समा सप्रेस भएर बसिरह होला एल्भियोलर म्याक्रोफेजमा, तर हामीलाई डिजिज त छैन किनभने हाम्रो बडीले यसलाई सप्रेस गरेको छ। सो यस्तो कन्डिसनमा इन्फेक्सन हाम्रो बडीमा हुनसक्छ तर डिजिज नहुन पनि सक्छ। डिजिज क्यारियर स्टेटमा हुनसक्छ, ल्याटेन्ट स्टेटमा हुनसक्छ। सो यो सबै स्टेटमा हाम्रो इन्फेक्सन त हुन्छ तर डिजिज नहुन पनि सक्छ। अब इन्फेक्सनको इक्जाम्पल के भयो भने टाइफाइड, कोलेरा, ट्युबरकुलोसिस, योहरू भयो इन्फेक्सनको इक्जाम्पल। र infection generally small micro organism, bacteria, virus, फन्जाईहरूले गर्दा हुन्छ भने अब इन्फेस्टेसन हामी हेर्छौँ। इन्फेस्टेसन भनेको मेनली अर्थ्रोपोड्स, भिजुअल प्यारासाइट भन्छ। अर्थ्रोपोड्स जुन जेनरली भिजुअल हुन्छ, त्यो हाम्रो बडीको सर्फेसमा गएर, बडीको लाइनिङमा गएर भित्र पनि जान्छ, तर लाइनिङमा मात्रै हुन्छ, सेललाई इन्भेड गरे हुँदैन। सेललाई इन्भेड गर्यो भने त्यो इन्फेक्सन भयो। सेललाई इन्भेड गरेको छैन, हाम्रो बडीको सर्फेसमा छ अथवा कुनै क्लथको सर्फेसमा छ र त्यहाँ लजमेन्ट, डेभलपमेन्ट, रिप्रोडक्सन भइरहेछ। के को? मेनली अर्थ्रोपोडको। अर्थ्रोपोड यहाँ इम्पोर्टेन्ट के छ भने अर्थ्रोपोड अथवा हेलमिन्थस, हेलमिन्थस पनि हुन्छ, हेलमिन्थस पनि भन्छ। सो यस्तोहरू छ भने त्यसलाई के नाम दिन्छ भने इन्फेस्टेसन नाम दिन्छ। यसमा के पर्छ भने इचमाइट्स पर्छ, इचमाइट्सले स्क्याबिज गराउँछ, त्यस्तै लाइसहरूले पेडिकुलोसिस गराउँछ, राउन्डवर्म, हुकवर्म। यो हाम्रो बडीमा त जान्छ तर सर्फेसमा हुन्छ, सेलैलाई त इन्भेड गरे हुँदैन। सो त्यसैले यसलाई इन्फेस्टेसन भन्छ र यो बडी क्याभिटिजमा पनि हुनसक्छ। यो भयो इन्फेक्सन र इन्फेस्टेसनमा डिफ्रेन्स। त्यसपछि के छ भने कन्टामिनेसन। कन्टामिनेसन र पल्युसन दुईवटा फरक कुरा हो। कन्टामिनेसन भनेको के हो भने इन्फेक्सियस एजेन्ट अथवा अनवान्टेड हार्मफुल मेटेरियलहरू हाम्रो बडीको सर्फेसमा अथवा नन लिभिङ सर्फेसमा, जस्तै वाटर, फुड, मिल्कहरूमा बस्यो भने त्यसलाई के भन्छ भने कन्टामिनेसन भन्छ। यसमा के के हुन सक्छ भने माइक्रो अर्गानिजम हुनसक्छ, नभए केमिकल्सहरू पनि हुनसक्छ। केमिकल्सहरूले पनि कन्टामिनेसन गराउँछ, जस्तै पोइजनहरूले, त्यस्तै डट्सहरूले कन्टामिनेसन गराउँछ। यो केमा हुनु पर्यो? आइदर हाम्रो बडी सर्फेसमा अर नन लिभिङ सर्फेसमा, जस्तै वाटर, फुड र मिल्कमा। यसलाई के भनिन्छ भने contamination, water contamination, hands contamination, food contamination, यो सबै के हो? कन्टामिनेसन हो। यो के हो? कन्टामिनेसन हो। र पल्युसन भनेको के हो भने पल्युसन डिफ्रेन्ट छ कन्टामिनेसनभन्दा। कसरी भने यसमा हाम्रो पल्युसन भनेको हाम्रो मेनली अफेन्सिभ मेटेरियल हुनु पर्यो। अफेन्सिभ मेटेरियल छ भने त्यसलाई के भन्छ? पल्युसन भन्छ। अफेन्सिभ मेटेरियल हुनु पर्यो र यसलाई के भन्छ भने पल्युसन भन्छ। पल्युसनमा के हुन्छ भने यसमा के के सोर्सेसहरू हुनसक्छ, जस्तै हाम्रो धुवाहरू हुनसक्छ, फ्याक्ट्रीहरूबाट निस्केको धुवाहरू हुनसक्छ, सेवेजहरू हुनसक्छ, जो गन्हाउँछ, मेनली अफेन्सिभ मेटेरियल हुन्छ। सो यस्तो छ भने त्यसलाई के भन्छ? पल्युसन भन्छ। जस्तै वाटर पल्युसन, सेवेज यसमा मिसिएर वाटरको पल्युसन हुनसक्छ, एयर पल्युसन हुनसक्छ, इन्डस्ट्रियल एयरहरूले गर्दा, नोइज पल्युसन हुनसक्छ। नोइज यदि एक्सेसिभ नोइज भयो भने त्यसलाई नोइज पल्युसन भन्छ। सो यो सबै के हो भने पल्युसन हो। पल्युसन र कन्टामिनेसनमा डिफ्रेन्स छ। कन्टामिनेसनमा इन्फेक्सियस एजेन्ट, केमिकलहरू हाम्रो बडीको सर्फेस अथवा वाटर, फुडमा मिसिएको हुन्छ, त्यसलाई कन्टामिनेसन भन्छ भने हाम्रो पल्युसन भनेको के हो भने मेनली अफेन्सिभ मेटेरियल्स जुन इन्फेक्सियस नहुन पनि सक्छ, त्यो हाम्रो बडीमा, त्यस्तो मेटेरियल हाम्रो बडीमा मिल्यो भने त्यसलाई के भन्छ? पल्युसन भन्छ। सो पल्युसन बुझ्नुभएको होला, कन्टामिनेसन पनि बुझ्नुभएको होला। अब इन्फेक्सन।
इन्फेक्सन र इन्फेक्सियस एजेन्ट। इन्फेक्सन जो गराउँछ, जुन अर्ग्यानिजम, जुन एजेन्टले इन्फेक्सन गराउँछ, त्यसैले के भन्छ? इन्फेक्सियस एजेन्ट भन्छ। र इन्फेक्सियस डिजिज हुन्छ र कम्युनिकेबल डिजिज हुन्छ। इन्फेक्सियस डिजिज र कम्युनिकेबल डिजिज फरक कुरा हो। Infectious disease, disease which is caused by infectious agent is infectious disease। जुन डिजिज इन्फेक्सियस एजेन्टले हुन्छ, मतलब यहाँ इन्फेक्सनको कुरा आइरहेछ भने त्यसलाई के भन्छ? इन्फेक्सियस डिजिज भन्छ। तर सबै इन्फेक्सियस डिजिज कम्युनिकेबल नहुन पनि सक्छ। इक्जाम्पलमा हेर्नु त, rheumatic fever, not all communicable disease is communicable, not all infectious disease is communicable। सबै इन्फेक्सियस डिजिज कम्युनिकेबल नहुन पनि सक्छ। इक्जाम्पलमा के छ भने रिउमेटिक फिभर। रिउमेटिक फिभर कस्तो डिजिज हो? एउटा नन कम्युनिकेबल डिजिज हो, नन कम्युनिकेबल डिजिज हो। तर के यसको अर्ग्यानिजम छ? Group A beta hemolytic streptococcus। यो एउटा इन्फेक्सन हो, इन्फेक्सनले गर्दा भइरहेछ, तर पनि यो नन कम्युनिकेबल छ। सो यसलाई इन्फेक्सियस डिजिज त भन्न मिल्छ, तर कम्युनिकेबल डिजिज भन्न मिल्दैन, किनभने यो सर्ने होइन। सर्यो भने कम्युनिकेबल डिजिज, सरेन भने नन कम्युनिकेबल। सो यो भयो इन्फेक्सियस डिजिज। त्यस्तै अरू पनि छ, जस्तै पेप्टिक अल्सर, यो पनि नन कम्युनिकेबल छ, तर एच पाइलोरीले गर्दा हुन्छ, इन्फेक्सनले गर्दा हुन्छ। त्यस्तै सर्भाइकल क्यान्सर ह्युमन पेपिलोमा भाइरसले गर्दा हुन्छ, तर यो नन कम्युनिकेबल छ, यो सर्दैन, तर इन्फेक्सियस चाहिँ छ। इन्फेक्सियस किन छ भने यो इन्फेक्सनले गर्दा हुँदैछ, त्यसैले इन्फेक्सियस छ तर नन कम्युनिकेबल छ। अब कम्युनिकेबल डिजिज के हो त्यसो भए? कम्युनिकेबल डिजिज भनेको an illness due to specific infectious agent, यो पनि इन्फेक्सियस एजेन्टले नै हुनु पर्यो, अर it's toxin, टक्सिनले गर्दा पनि हुनसक्छ। Either infectious agent or toxin, toxin products, जस्तै टेटानस। टेटानस भनेको टेटानस टक्सोइडले हुन्छ, टेटानसको टक्सिन टेटानोस्प्याज्मिनले हुन्छ, टेटानोस्प्याज्मिनले हुन्छ। सो टक्सिनले गर्दा अथवा इन्फेक्सियस एजेन्टले गर्दा हुनु पर्यो, that arises through transmission of that agent, र यो ट्रान्समिसन हुनु पर्यो or its product from an infected person, animal or reservoir to susceptible host। एउटा पर्सनबाट एनिमलमा, एनिमलबाट पर्सनमा अथवा पर्सनबाट इन्भाइरोमेन्टमा पनि सर्न सक्यो, जुन केमा सर्छ? ससेप्टेबल हस्टमा, either directly or indirectly। Indirect अथवा डाइरेक्ट ट्रान्समिसन दुवैबाट भए पनि त्यसलाई के भन्छ? Communicable disease. मात्र डाइरेक्ट होइन, इन्डाइरेक्टली पनि भयो भने त्यसलाई के भन्छ? Communicable disease. जस्तै टेटानस भनेको म्यान टु म्यान त सर्दैन, म्यान टु म्यान त सर्दैन, म्यान टु इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्ट टु म्यान सर्छ, तर पनि यो के छ? कम्युनिकेबल डिजिज छ, किनभने ट्रान्समिट भइरहेछ। यदि ट्रान्समिट भइरहेछ भने कुनै पनि प्रोसेसबाट डाइरेक्टली अथवा इन्डाइरेक्टली, एनिमलबाट अथवा इन्भाइरोमेन्टबाट मान्छेमा सरिरहेछ अथवा मान्छेबाट एनिमलमा सरिरहेछ भने त्यसलाई के भन्छ? कम्युनिकेबल डिजिज भन्छ, जुन एउटा इन्फेक्सियस हुनु पर्यो। अभियसली कम्युनिकेबल डिजिज त इन्फेक्सियस नै हुन्छ। All communicable disease are infectious, but all infectious disease are not communicable। यो बुझ्नु होला, all communicable disease are infectious। Communicable disease छ भने त्यसमा इन्फेक्सन हुनै पर्छ, अनि इन्फेक्सियस डिजिज छ भने त्यसमा कम्युनिकेबल नहुन पनि सक्छ, जस्तै rheumatic fever, peptic ulcer, cervical क्यान्सरहरू यो कम्युनिकेबल छैन तर इन्फेक्सियस छ। सो कम्युनिकेबल डिजिजमा के के पर्छ? अब इक्जाम्पलमा ट्युबरक्लोसिस, टेटानस भयो, त्यस्तै चिकन पक्स भयो, मतलब धेरैवटा कम्युनिकेबल डिजिज छ, मैले यो इक्जाम्पल मात्रै दिएको। सो यो सबै के हो? कम्युनिकेबल डिजिज हो। अब यसपछि के छ भने कम्युनिकेबल डिजिज भनेको यो इन्फेक्सन भनेको के हो भने सङ्क्रमण भन्छ, सङ्क्रमण भन्छ इन्फेक्सन भनेको। इन्फेस्टेसन भनेको यो परजीवीले गर्दा हुने सङ्क्रमण हो। त्यस्तै कन्टामिनेसन भनेको अशुद्ध, दूषित भन्छ, दूषित भयो कन्टामिनेसन भनेको। त्यस्तै पल्युसन भनेको प्रदूषण भयो, प्रदूषण भयो। त्यस्तै सङ्क्रमण गराउने, यो सङ्क्रमण गराउने एजेन्ट भयो, सङ्क्रमण गराउने एजेन्ट। त्यस्तै इन्फेक्सियस डिजिज भनेको सङ्क्रामक रोग, सङ्क्रामक रोग। अनि कम्युनिकेबल डिजिज भनेको सरुवा रोग, सरुवा रोग, सरुवा रोग भयो। त्यस्तै कन्टाजियस डिजिज। अब कन्टाजियस डिजिज भनेको a disease that is transmitted through contact। Contact यसमा इम्पोर्टेन्ट छ। यदि कन्ट्याक्टबाट सरिरहेछ भने त्यो कन्टाजियस हो, नभए होइन। सो कम्युनिकेबल डिजिजहरू धेरैवटा कम्युनिकेबल डिजिज हुन्छ जुन सबै कन्ट्याक्टबाट सर्दैन, जुन रेस्पिरेटरी रुटबाट पनि सर्न सक्यो अथवा वाटरबाट, वाटर कन्टामिनेसनबाट, तर कन्ट्याक्टबाट मात्रै जुन सरिरहेछ भने त्यसलाई के भन्छ? कन्टाजियस डिजिज, मतलब डाइरेक्ट कन्ट्याक्ट। कन्ट्याक्ट पनि कस्तो? डाइरेक्ट कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्टबाट सरिरहेछ भने त्यसलाई के भन्छ? कन्टाजियस डिजिज।
यदि डाइरेक्ट कन्ट्याक्टबाट छैन, अरू मेथडबाट छ भने त्यो कन्टाजियस डिजिज होइन, त्यो कम्युनिकेबल डिजिजमा पऱ्यो तर कन्टाजियस डिजिजमा परेर। So all contagious disease are communicable disease, but all communicable disease are not contagious disease, यो बुझ्नु होला। र कन्ट्याक्टमा के के पऱ्यो भने जस्तै अब डाइरेक्ट ह्यान्डसेक गर्यो, यसमा किस गर्यो, किसिङ गर्यो, त्यस्तै सेक्सुअल कन्ट्याक्ट भयो, यो सबै कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट भइरहेछ यसमा। डाइरेक्ट कन्ट्याक्टबाट सर्ने डिजिज कुन डिजिज हो भने कन्टाजियस डिजिज। यसमा के पर्छ भने जस्तै स्क्याबिजहरू डाइरेक्ट कन्ट्याक्टबाट सर्छ, ट्राइकोमा, सेक्सुअल ट्रान्समिटेड डिजिज, लेप्रोसीहरू भयो, यो सबै डाइरेक्ट कन्ट्याक्टबाट सरिरहेछ र यस्तो डिजिजलाई के भन्छ भने कन्टाजियस डिजिज भन्छ। सो यो कुन कुन डिजिज हुन्छ, कुन कुन infection, infestation, contamination, pollution, infectious agent, infectious disease, communicable disease, contagious disease बुझ्नुभएको होला। अब नोजोकोमियल इन्फेक्सन, नोजोकोमियल इन्फेक्सन भनेको हस्पिटल एक्वायर्ड इन्फेक्सन पनि भन्छ यसलाई। नोजोकोमियल इन्फेक्सनलाई हस्पिटल एक्वायर्ड पनि इन्फेक्सन भन्छ, अस्पतालले गर्दा अस्पतालजन्य रोग पनि भन्छ, हेल्थ केयर एसोसिएटेड इन्फेक्सन पनि भन्छ, health care associated infection HIA पनि भन्छ, HAI पनि भन्छ, health care associated infection, nosocomial infection र हस्पिटल एक्वायर्ड इन्फेक्सन। यो भनेको के हो भने त्यस्तो रोग, त्यस्तो इन्फेक्सन जुन हामी हस्पिटलमा गएर 24 घन्टा बितिसक्यो त्यो पछि लागिरहेछ भने त्यस्तो इन्फेक्सनलाई के भन्छ? नोजोकोमियल इन्फेक्सन। जुन केले गर्दा लागिरहेछ? हस्पिटलले गर्दा, हस्पिटलमा गएर इन्फेक्सन भएर लागिरहेछ, त्यस्तो इन्फेक्सनलाई के भन्छ भने nosocomial infection. Seen after 48 hours of admission, हामी भर्ना भएको 48 घन्टा पछि देखिने रोग जुन हस्पिटलको कारणले गर्दा लागिरहेछ त्यसलाई के भन्छ? Nosocomial infection. यसको मोस्ट कमन अर्गानिजम नोजोकोमियल इन्फेक्सनको कुन हो भने इकोलाई हो। इकोलाई मोस्ट कमनली गराउँछ नोजोकोमियल इन्फेक्सन। हामी जब हस्पिटलमा जान्छौँ 48 घन्टा बित्छ भने इकोलाईले अट्याक गर्ने चान्सेस एकदमै हाई हुन्छ र इकोलाईले धेरै एट्याक गर्छ र के हुन्छ भने नोजोकोमियल इन्फेक्सन। र नोजोकोमियल इन्फेक्सनमा पनि मोस्ट कमनली इन्फेक्सन कुन हुन्छ भने युटिआई हुन्छ। युटिआई बाहेक अरू पनि डिजिजहरू हुनसक्छ, तर मोस्ट कमनली कुन हुन्छ? युटिआई, जुन के कारणले गर्दा हुन्छ? इकोलाईले गर्दा हुन्छ। इकोलाईले गर्दा हुने युटिआई के हो भने मोस्ट कमन नोजोकोमियल इन्फेक्सन हो। र यो सर्ने मोस्ट कमन रुट कुन हो भने डाइरेक्ट कन्ट्याक्ट हो। जस्तै पेसेन्टहरूले केही छोयो भने, केही कुरा छोयो भने त्यहाँ इन्फेक्सन हुन्छ अलरेडी इकोलाई, र इकोलाई हाम्रो बडीमा जान्छ, इन्भेड हुन्छ र युटिआई गराउँछ। So direct contact is the most common route of nosocomial infection. र यसलाई हामी कसरी बेस्ट प्रिभेन्सन, प्रिभेन्ट हामी कसरी यसबाट जोगिन सक्छौँ भने मोस्ट यो नोजोकोमियल इन्फेक्सनबाट बेस्ट वे के हो भने ह्यान्ड वासिङ गर्ने। किनभने केबाट सरिरहेछ? डाइरेक्ट कन्ट्याक्टबाट। जब हामी केही कुरा छोइरहेछौँ भने त्यहाँ के हुन्छ? इकोलाई हुन्छ र त्यो इकोलाई हाम्रो बडीमा आइरहेछ। तर हामी केही छोएर डाइरेक्टली ह्यान्ड वास गरिदियौँ भने त्यो इन्फेक्सन, त्यो माइक्रो अर्गानिजम किल हुन्छ र हाम्रो बडीमा सर्दैन। सो बेस्ट प्रिभेन्सन के हो? ह्यान्ड वासिङ हो। फ्रिक्सन र ह्यान्ड वासिङमा पनि फ्रिक्सन, मिची मिची हात धुनु पऱ्यो, मिची मिची हात गरेर फ्रिक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ कम्पोनेन्ट। सो यो भयो नोजोकोमियल इन्फेक्सन। र यसमा के के हुनसक्छ? युटिआई हुनसक्छ इकोलाईले गर्दा। Infection of surgical wound is most commonly by instrument. जुन सर्जिकल वुन्डहरू हुन्छ नि त, सर्जिकल वुन्डहरू हुन्छ, जस्तै कुनै वुन्ड छ, सर्जरी भएर वुन्डहरू, जस्तै एपेन्डिसाइटिस छ र त्यहाँ हामी इन्स्ट्रुमेन्ट युज गर्यो र इन्स्ट्रुमेन्ट यदि स्टराइल छैन भने त्यहाँबाट इन्फेक्सन हुनसक्छ। सो यसलाई भन्छ इन्फेक्सन अफ सर्जिकल वुन्ड, जुन इन्स्ट्रुमेन्टबाट हुन्छ। यो केमा पर्छ भने नोजोकोमियल इन्फेक्सनमा पर्छ। नोजोकोमियल इन्फेक्सन, अस्पतालजन्य रोग, हेल्थ केयर एसोसिएटेड इन्फेक्सन अथवा हस्पिटल एक्वायर्ड इन्फेक्सन, यो सबै के हो? नोजोकोमियल इन्फेक्सनमा पर्छ। त्यस्तै अरू के छ भने अपर्चुनिस्टिक इन्फेक्सन। नोजोकोमियल इन्फेक्सन बुझ्नुभएको होला। अब अपर्चुनिस्टिक इन्फेक्सन, अपर्चुनिस्टिक इन्फेक्सन भनेको अवसरवादी सङ्क्रमण पनि भन्छ। अवसरवादी भनेको अवसर छ भने यो अट्याक गरिहाल्छ। यदि यसले अवसर पायो भने अर्गानिजमहरूलाई अट्याक गरिहाल्छ। र अवसर कुन कुन बेला पाउँछ भने जब हाम्रो इम्युन सिस्टम सप्रेस हुन्छ, इम्युनो कम्प्रोमाइज हुन्छ इम्युन सिस्टम, जब हाम्रो इम्युनिटी लो हुन्छ र त्यो बेला हाम्रो जुन अर्गानिजमले इन्फेक्सन गराउँछ त्यसले अपर्चुनिस्टिक इन्फेक्सन भनिन्छ। Infection with organism that are normally virulent, normally हुँदैन तर normally virulent but become pathogenic when the body immune system is compromise. जब बडीको इम्युन सिस्टम कम्प्रोमाइज हुन्छ त्यो बेला एट्याक गरिहाल्छ। त्यस्तो इन्फेक्सनलाई के भन्छ भने अपर्चुनिस्टिक अथवा अवसरवादी इन्फेक्सन भन्छ। यो कुन बेला र इम्युन सिस्टम कुन कुन बेला कमजोर हुन्छ भने हाम्रो जस्तै त्यस्तो डिजिजहरू भयो, जस्तै एड्सहरू भयो, मालन्युट्रिसन भयो, ओल्ड एजमा, चाइल्डमा, यस्तो कन्डिसनहरूमा हाम्रो इम्युन कम्प्रोमाइज हुन्छ र यो बेला के चान्सेस हुन्छ धेरै हुने? अपर्चुनिस्टिक इन्फेक्सन हुने चान्सेस धेरै हुन्छ। सो एड्सको कुरा गर्छौँ हामी यहाँ। Most common opportunistic infection in Nepal। एड्समा यदि कुनै पेसेन्टलाई एड्स छ भने त्यसलाई कुन अपर्चुनिस्टिक इन्फेक्सन हुने चान्सेस एकदमै हाई हुन्छ हाम्रो नेपालमा भने ट्युबरक्लोसिस। र त्यहीँ वर्ल्डमा के चान्सेस हुने धेरै हुन्छन्? निमोनिया हुने चान्स धेरै छ हाम्रो वर्ल्डमा। निमोनिया धेरै हुन्छ अपर्चुनिस्टिक इन्फेक्सन एड्समा। र निमोनिया पनि कुन अर्गानिजमले? न्युमोसिस्टिस क्यारिनी। यदि कुनै पेसेन्ट छ, त्यसलाई एड्स छ भने न्युमोसिस्टिस क्यारिनीले एकदमै छिटो अट्याक गरिहाल्छ। यो वर्ल्डको ओभरअल स्ट्याटिस्टिक्स हेर्दा, तर नेपालमा ट्युबरक्लोसिसले धेरै एट्याक गर्छ। त्यस्तै most common cause of death in both world and Nepal, death गराउने एड्समा अपर्चुनिस्टिक इन्फेक्सनले गर्दा डेथ हुने कुन डिजिज हो? ट्युबरक्लोसिस। यदि कुनै एड्स पेसेन्ट छ भने त्यसलाई डेथ भइरहेछ र केले डेथ भइरहेछ? अपर्चुनिस्टिक इन्फेक्सनले भने यो अपर्चुनिस्टिक इन्फेक्सन कुन इन्फेक्सन हुने चान्सेस धेरै हुन्छ भने ट्युबरक्लोसिस हुने चान्सेस धेरै हुन्छ। सो यो थियो। र डायरिया गराउने एड्समा कुनले हो भने प्रोटोजोआ क्रिप्टोस्पोरिडियम। यो पनि अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ र डायरिया गराउँछ यो एड्समा क्रिप्टोस्पोरिडियमले। सो यो अपर्चुनिस्टिक इन्फेक्सन बुझ्नुभएको होला। त्यसपछि छ एट्रोजेनिक इन्फेक्सन, आइट्रोजेनिक इन्फेक्सन भन्छ अथवा फिजिसियन इन्ड्युस्ड इन्फेक्सन पनि भन्छ। फिजिसियनले गर्दा हुने, हाम्रो गल्तीले गर्दा, हेल्थ केयर पर्सनको गल्तीले गर्दा अथवा डक्टर जेनेरेटेड, डक्टरको गल्तीले गर्दा, हाम्रो गल्तीले गर्दा हुने इन्फेक्सन के हो भने आइट्रोजेनिक इन्फेक्सन। र एउटा हुन्छ इडियोप्याथिक। आइडियोप्याथिक मतलब यो अननोन कज, को कज नोन छैन तर पनि भइरहेछ डिजिज भने त्यो कजलाई के भन्छ भने आइडियोप्याथिक। तर आइट्रोजेनिक इन्फेक्सन भनेको हाम्रो स्वास्थ्यकर्मीको गल्तीले गर्दा, फिजिसियन अथवा डक्टरको गल्तीले गर्दा भइरहेछ भने त्यसलाई के भन्छ? Iatrogenic infection। Any adverse consequences due to diagnosis, treatment and prevention of disease। र हामी गल्ती कहाँ गर्छौँ भने आइदर डायग्नोसिसको बेला, ट्रिटमेन्टको बेला अर प्रिभेन्सनको बेला यदि गल्ती गर्यो भने त्यस्तो इन्फेक्सनलाई के भन्छ? Iatrogenic infection. जस्तै X-ray of mother in pregnancy, प्रेग्नेन्सीमा x-ray गर्दा यदि बच्चालाई चाइल्डहुड बच्चालाई ल्युकेमिया भयो भने त्यो कुन इन्फेक्सन हो? Iatrogenic infection. यहाँ एक्सरे भइरहेछ, डायग्नोसिस भइरहेछ जुन हेल्थ प्रोफेसनलले गरिरहेछ र यसले गर्दा ल्युकेमिया भयो भने त्यो चाइल्डहुड ल्युकेमिया भयो भने त्यो आइट्रोजेनिक इन्फेक्सन हो। यो डायग्नोसिसको एउटा इक्जाम्पल भयो। अर्को डायग्नोसिसको इक्जाम्पल भयो के भयो भने spinal injury due to incorrect injection during lumbar puncture। यदि लम्बर पङ्चर तपाईँ गर्दै हुनुहुन्छ र तपाईँले इन्जेक्सन जुन ठाउँमा हान्नुपर्ने त्यो ठाउँमा नहानेर अर्कै ठाउँमा हान्नुभयो र स्पाइनल इन्जुरी भइदियो, सपोज स्पाइनल इन्जुरी भइदियो भने अब यो स्पाइनल इन्जुरी कुन डिजिजमा पर्यो? आइट्रोजेनिक डिजिजमा पर्यो। अब ट्रिटमेन्टले गर्दा पनि आइट्रोजेनिक इन्फेक्सन हुनसक्छ, जस्तै aplastic anemia due to chloramphenicol। Chloramphenicol तपाईँले कुनै पेसेन्टलाई दिनुभयो र त्यसलाई एप्लास्टिक एनेमिया झन् भइदियो भने त्यो कुन डिजिज भयो? आइट्रोजेनिक डिजिज भयो। त्यस्तै hepatitis B following blood transfusion, blood transfusion गर्दै हुनुहुन्छ र निडल प्रिक भएर जुन अलरेडी कसैलाई प्रिक भएको छ भने हेपाटाइटिस बी भइदियो भने त्यसलाई के भन्छ? यो पनि आइट्रोजेनिक इन्फेक्सनमा पऱ्यो जुन ट्रिटमेन्टले गर्दा भइरहेछ। त्यस्तै anaphylaxis reaction during chemotherapy, chemotherapy दिनु भइरहेछ तर त्यहाँ रियाक्सन भएर हाइपर सेन्सिटिभिटी रियाक्सन, एनाफाइलेक्सिस रियाक्सनहरू भयो भने त्यो पनि केमा पर्छ? आइट्रोजेनिक इन्फेक्सनमा पर्छ। त्यस्तै प्रिभेन्सनले गर्दा पनि आइट्रोजेनिक हुनसक्छ, जस्तै भ्याक्सिन। भ्याक्सिन भनेको के हो? प्रिभेन्टिभ मेजर हो, एउटा प्रिभेन्सन हो जुन डिजिज हुनुभन्दा अगाडि दिन्छ र त्यो बेला रियाक्सन भएर टक्सिक सक सिन्ड्रोम भइदियो, मिजल्स भ्याक्सिन दिनुभयो त्यसलाई टक्सिक सक सिन्ड्रोम भइदियो, यो केमा पर्यो? आइट्रोजेनिक इन्फेक्सनमा पर्यो। सो आइट्रोजेनिक इन्फेक्सन भनेको के हो? हाम्रो स्वास्थ्यकर्मीको गल्तीले गर्दा हुने इन्फेक्सन हो आइट्रोजेनिक इन्फेक्सन। अब हामी कुरा गर्छौँ इन्क्युबेसन पिरियडको। इन्क्युबेसन पिरियडको कुरा गर्छौँ। इन्क्युबेसन पिरियड अलि डिटेलमा हेर्छौँ इन्क्युबेसन पिरियडको बारेमा। इन्क्युबेसन पिरियड भनेको के हो भने, इन्क्युबेसन पिरियड भनेको के हो भने डिजिज हाम्रो बडीमा यो जुन हुन्छ नि त नेचुरल हिस्ट्री अफ डिजिज हुन्छ। सपोज यहाँ हाम्रो बडीमा इन्टर गर्यो डिजिजको कजेटिभ एजेन्ट, इन्ट्री गर्यो, इन्ट्री गरेदेखि लिएर र first sign and symptom, first sign and symptom देखिनु बिचको पिरियडलाई के भन्छ? इन्क्युबेसन पिरियड भन्छ। यो के हो? इन्क्युबेसन पिरियड हो।
The time interval between invasion of an infectious agent and the appearance of first sign and symptoms of the disease is incubation period. र इन्क्युबेसन पिरियड के केमा डिपेन्ड गर्छ भने ससेप्टेबिलिटी, इन्डिभिजुअल्सको इम्युनिटी कस्तो छ। यदि स्ट्रङ इम्युनिटी छ भने इन्क्युबेसन पिरियड लङ हुन्छ, किनभने स्ट्रङ इम्युनिटी छ। सपोज स्ट्रङ इम्युनिटी छ भने यो इन्फेक्सियस एजेन्टलाई आफ्नो टक्सिन रिलिज गर्न धेरै टाइम लाग्छ, इन्फेक्सन गराउन धेरै टाइम लाग्छ र धेरै टाइम गरायो भने धेरै टाइम लाग्छ साइन एन्ड सिम्टम प्रेजेन्ट हुन र प्रेजेन्ट हुन धेरै टाइम लाग्यो भने इन्क्युबेसन पिरियड कस्तो भयो? लङ भयो। सो यदि इन्डिभिजुअल्सको इम्युनिटी राम्रो छ भने लङ इन्क्युबेसन पिरियड हुन्छ र विक छ भने सर्ट इन्क्युबेसन पिरियड हुन्छ। छिट्टै एट्याक गर्छ र साइन एन्ड सिम्टम छिट्टै देखाइदिन्छ, त्यसैले सर्ट इन्क्युबेसन पिरियड हुन्छ। अब अर्को के छ भने इन्फेक्टिभ डोज। इन्फेक्टिभ डोज यदि धेरै इन्फेक्टिभ डोज छ भने, जस्तै कोलेराको ब्याक्टेरिया हाम्रो बडीमा 10वटा आयो र हाम्रो बडीमा 100वटा आयो, यदि 100वटा आयो भने छिट्टै एट्याक गर्छ र इन्क्युबेसन पिरियड के हुन्छ? सर्ट हुन्छ। त्यस्तै 10वटा आएको छ भने टाइम लाग्छ र लङ इन्क्युबेसन पिरियड हुन्छ। यो मैले इक्जाम्पल मात्रै दिएको। त्यस्तै अब portal of entry, portal of entry, जस्तै पोर्टल अफ इन्ट्री कस्तो छ, जस्तै डाइरेक्ट मिजल्सको भ्याक्सिन छ, मिजल्सको भ्याक्सिन अथवा एचआइभी छ, अब कुन रुटबाट गइरहेछ, यदि रुट त्यसलाई सजिलै रुट भेटिरहेछ भने त्यहाँ इन्क्युबेसन पिरियड सर्ट हुन्छ र लङ रुट छ भने इन्क्युबेसन पिरियड लङ हुन्छ। सो यो थियो पोर्टल अफ इन्ट्रीले गर्दा पनि इन्क्युबेसन पिरियडमा डिपेन्ड गर्छ। त्यस्तै generation time of pathogens, generation time of pathogens भनेको के हो भने यदि प्याथोजेन कतिको मल्टिप्लाई धेरै गरिरहेछ, यदि धेरै मल्टिप्लाई गरिरहेछ भने सपोज कुनै प्याथोजेन छ त्यसको जेनेरेसन टाइम थोरै छ, जेनेरेसन टाइम थोरै छ मतलब सर्ट इन्क्युबेसन पिरियड छ। सर्ट इन्क्युबेसन पिरियड भनेको मल्टिप्लाई फास्ट गरिरहेछ, मल्टिप्लाई फास्ट गरिरहेछ र मल्टिप्लाई फास्ट गरिरहेछ भने इन्क्युबेसन पिरियड पनि के हुन्छ? सर्ट हुन्छ, सर्ट इन्क्युबेसन पिरियड हुन्छ। सो यो थियो जेनेरेसन टाइम। र यदि स्लो मल्टिप्लाई गरिरहेछ भने त्यसको इन्क्युबेसन पिरियड पनि लङ हुन्छ, इन्क्युबेसन पिरियड के हुन्छ? लङ हुन्छ। सो इन्क्युबेसन पिरियड यो चारवटा कुरामा डिपेन्ड गरिरहेछ। अब इन्क्युबेसन पिरियडबाट हामी के के युजेज लिन सक्छौँ हाम्रो इपिडेमोलोजीमा, इपिडेमोलोजीमा यसको के के युजेज हुनसक्छ, सो युजेजको बारेमा हामी हेर्छौँ। जस्तै to find the source of infection, to find the source of infection, इक्जाम्पलमा कुनै पेसेन्ट छ अहिले र त्यसले इन्क्युबेसन पिरियड 4 देखि 5 दिनपछि त्यसको साइन एन्ड सिम्टम कुनै डिजिजको आयो, जस्तै अहिले साइन एन्ड सिम्टम आयो कोलेराको साइन एन्ड सिम्टम आयो भने यसको इन्क्युबेसन पिरियड 4 देखि 5 दिन हुन्छ। अब हामी 4देखि 5 दिन पछाडि जान्छौँ। अब हामी यसको सोर्स हेर्छौँ कि सोर्स कहाँबाट यो डिजिज अराइज भएको थियो। सो यसरी सोर्स पत्ता लगाउनको लागि इन्क्युबेसन पिरियडको हामी युज गर्न सक्छौँ। त्यस्तै estimate the prognosis of disease, prognosis of disease जस्तै सर्ट इन्क्युबेसन पिरियड छ भने, सर्ट इन्क्युबेसन पिरियड छ भने डिजिज फ्याटल हुन्छ, किनभने सर्ट इन्क्युबेसन पिरियड छ र प्रोग्नोसिस के हुन्छ भने मतलब प्रोग्नोसिस विक हुन्छ, विक प्रोग्नोसिस हुन्छ। यो प्रोग्नोसिस भनेको के हो भने, प्रोग्नोसिस भनेको के हो भने बिरामी निको हुने दर, निको हुने दर कति के हुन्छ? विक हुन्छ, किनभने सर्ट इन्क्युबेसन पिरियड छ, हामीलाई डिजिजले छिट्टो एफेक्ट गरिरहेछ, धेरै मात्रामा एफेक्ट गरिरहेछ भने प्रोग्नोसिस कस्तो हुन्छ? विक प्रोग्नोसिस हुन्छ, निको हुने दर थोरै भयो। र लङ इन्क्युबेसन पिरियड छ भने, लङ इन्क्युबेसन पिरियड छ भने प्रोग्नोसिस के हुन्छ? स्ट्रङ प्रोग्नोसिस हुन्छ, डिजिज लेस सिभियर छ, यसको भन्नुको अर्थ डिजिज लेस सिभियर छ, प्रोग्नोसिस लङ छ, प्रोग्नोसिस स्ट्रङ छ, स्ट्रङ छ प्रोग्नोसिस। त्यसपछि अरू के छ भने determining the period of surveillance, determining the period of surveillance, period of surveillance भनेको के हो भने अथवा quarantine period, period of surveillance अथवा क्वारेन्टाइन पिरियडमा पनि हेल्प गर्छ। जस्तै इन्क्युबेसन पिरियड, जस्तै मिजल्सबाट एक्सपोजर भयो, मिजल्सबाट कुनै पेसेन्ट एक्सपोजर भयो, जस्तै कोभिडैबाट एक्सपोजर भयो भने 2 देखि 14 दिन यसको इन्क्युबेसन पिरियड हुन्छ। र इन्क्युबेसन पिरियड हामीलाई थाहा छ भने हामी 2 देखि 14 दिनसम्म पेसेन्टलाई सर्भिलेन्स अथवा क्वारेन्टाइनमा राख्छौँ र 2 देखि 14 दिनसम्म पनि सिम्टम देखिएन भने हामी पेसेन्टलाई छाडिदिन्छौँ। सो इन्क्युबेसन पिरियड थाहा भएर त हामी 2 देखि 14 दिनसम्म क्वारेन्टाइनमा राखेको हो नि त, किनभने लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म राख्नुपर्छ हामी क्वारेन्टाइनमा। सो यसको लागि पनि हाम्रो इन्क्युबेसन पिरियड युज हुन्छ। इन्क्युबेसन पिरियड थाहा छ भने हामी क्वारेन्टाइनमा सर्भिलेन्समा सजिलै राख्न सक्छौँ।
अरू के छ भने immunization principles depends upon the incubation period. Immunization principle depends upon the incubation period. यो भन्नुको अर्थ के हो भने सपोज कुनै डिजिज छ, त्यसको इन्क्युबेसन पिरियड कुनै डिजिजको 2 दिन छ र कुनै डिजिजको 50 दिन छ। सो हामी भ्याक्सिन दियौँ भने यो 2 दिनसँगको त भ्याक्सिनमा त यसमा भ्याक्सिन एक्ट गर्ने थोरै टाइम छ र भ्याक्सिनले यसमा काम गर्न सक्दैन राम्ररी। तर 50 दिन छ भने भ्याक्सिन एक्ट गर्छ इजिली। जस्तै मिजल्समा 72 घन्टाभित्र दिन्छ र मिजल्सको इन्क्युबेसन पिरियड 10देखि 14 दिन हुन्छ, त्यसैले त्यहाँ भ्याक्सिन एक्ट गर्छ, पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस दिन्छ र भ्याक्सिन एक्ट गर्छ र डिजिज निको हुन्छ। सो हामीले इन्क्युबेसन पिरियड थाहा छ भने कुन बेला इम्युनाइज गर्ने त्यो अनुसार पनि हाम्रो यसमा इन्क्युबेसन पिरियडको युज हुन्छ। त्यस्तै identification of point source epidemic. Point source epidemic जस्तै यो भनेको के हो भने पोइन्ट सोर्स एपिडेमिक भनेको के हो भने single exposure point source epidemic हुन्छ। यो भनेको के हो भने एउटै सोर्स अफ एक्सपोजर एउटा हुन्छ र त्यसमा इन्क्युबेसन पिरियड एउटै इन्क्युबेसन पिरियडभित्र धेरैवटा डिजिज देखिन्छ। जस्तै कोलेरा यसको इक्जाम्पल हो एउटा। यदि कुनै फिको ओरलको यहाँ ट्रान्समिसन भयो, फिको ओरल अराइज भयो र कोलेराको 4देखि 5 दिन इन्क्युबेसन पिरियड छ र यदि सबै केसेस एउटै इन्क्युबेसन पिरियडभित्र देखिरहेछ भने त्यहाँ के भइरहेछ, पोइन्ट सोर्स एपिडेमिक भइरहेछ। सो यदि इन्क्युबेसन पिरियड थाहा छ भने हामी पोइन्ट सोर्स एपिडेमिक हो कि होइन भनेर हामी इजिली पत्ता लगाउन सक्छौँ। सो यो सबैको लागि के हुन्छ भने इन्क्युबेसन पिरियडको युज हुन्छ। अब अर्को के छ भने median incubation period. Median incubation period भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। मिडियन इन्क्युबेसन पिरियड भनेको के हो? The time required for 50% of the cases to occur show sign and symptoms following exposure. Exposure भइसकेपछि जब सपोज एउटा प्राइमरी केस छ, प्राइमरी केस के हो भने सुरुको केस र योसँग एक्सपोजर भयो 50जना, 50जना एक्सपोजर भयो भने होइन, सपोज 10जना एक्सपोजर भयो भने, 10जना एक्सपोजर भयो भने अब 50% के हो यसको 5जना, र पाँचजनालाई साइन एन्ड सिम्टम देखिन 4 दिन लागिरहेछ भने र बाँकी 5जनालाई 4 दिन लागिरहेछ, बाँकीको 4 दिन। सो 50%सम्म जहाँ देखियो भने यो 4 दिनलाई के भन्छ median incubation period. 50% cases occurs हुनको लागि जति टाइम लागिरहेछ त्यसलाई के भन्छ मिडियन इन्क्युबेसन पिरियड। 10जना एक्सपोज छ, 5जनालाई सुरुको 4 दिनमा 5जनालाई देखियो र पछिको 4 दिनमा बाँकी 5जनालाई देखियो भने यो 50% 5जनालाई एक्सपोज हुनको लागि कति टाइम लाग्यो, 4 दिन लाग्यो। सो यो 4 दिन के भयो मिडियन इन्क्युबेसन पिरियड, मिडियन बिचको इन्क्युबेसन पिरियड भयो। सो यो हो मिडियन इन्क्युबेसन पिरियड। त्यस्तै जेनेरेसन टाइम भनेको के हो भने the time interval between entry of infection in the body and maximum infectivity of that host. Suppose in कुनै कोलेराको इन्फेक्सन हाम्रो बडीमा आयो र अब यो कुन बेला म्याक्सिमम यसको इन्फेक्टिभिटी हुन्छ। म्याक्सिमम इन्फेक्टिभिटी भनेको यो म्याक्सिमम इन्फेक्टिभिटी भनेको यो मतलब यो बेला एकदमै यसको अर्गानिजमको लेभल हाई हुन्छ, जस्तै 10 to the power 5 छ र यो म्याक्सिमम इन्फेक्टिभिटी हो। अब यो पछि यो लो हुँदै जान्छ, कम हुँदै जान्छ यसको अर्गानिजम र इन्फेक्टिभिटी, इन्फेक्सन हुने, इन्फेक्सन गराउने, ट्रान्समिट हुने दर कम हुँदै जान्छ। सो म्याक्सिमम इन्फेक्टिभिटीसम्मको पिरियडलाई के भन्छ भने यहाँ जेनेरेसन टाइम भन्छ। र यो यदि जेनेरेसन टाइम सर्ट छ भने, यदि जेनेरेसन टाइम सर्ट छ भने जस्तै दुई दिनमा इन्फेक्टिभिटी एकदमै 10 to the power 5 भयो भने इन्फेक्सन हुने, ट्रान्समिसन हुने रेट धेरै हुन्छ, किनभने एकदमै इन्फेक्सियस छ डिजिज। र जस्तै 50 दिनमा 10 to the power 5 भयो भने यहाँ ट्रान्समिसन कम हुन्छ र हामी इजिली पत्ता लगाएर डिजिजलाई बिचमै हामी रोक्न सक्छौँ। सो यसको लागि जेनेरेसन टाइम इम्पोर्टेन्ट छ। अब जेनेरेसन टाइम पछि के छ भने सिरियल इन्टरभल। सिरियल इन्टरभल भनेको के हो भने the time gap between primary case and secondary case. Primary case भनेको जुन सबभन्दा सुरुमा कुनै केसमा इन्फेक्सन भयो र त्यसपछि त्यो केसले अरूलाई सार्यो, अरूलाई सार्ने केसहरू के भयो भने सेकेन्डरी केस भयो। So first primary case, primary case त एउटै हुन्छ, प्राइमरी केस र फर्स्ट सेकेन्डरी केस बिचको पिरियडलाई के भन्छ भने सिरियल इन्टरभल भन्छ। र यदि सिरियल इन्टरभल लामो छ भने, यदि सिरियल इन्टरभल लङ्गर छ भने, सिरियल इन्टरभल लङ्गर छ भने हामी डिजिजलाई इजिली पत्ता लगाएर, फर्स्ट प्राइमरी केसलाई पत्ता लगाएर हामी ट्रिटमेन्ट गर्न सक्छौँ र ट्रान्समिसन हुनबाट रोक्न सक्छौँ। सो सिरियल इन्टरभल इम्पोर्टेन्ट छ यसको लागि। प्राइमरी केस र सेकेन्ड्री केस बिचको ग्याप कति छ? यदि ग्याप थोरै छ भने, जस्तै एकै दिन ग्याप छ भने एकै दिनमा यसले एउटालाई सार्यो भने अब यो यसले अर्कोलाई सार्यो, फेरि यसले अर्कोलाई सार्यो, फेरि यसले अर्कोलाई, यसले अर्कोलाई, एक एक दिनमै सारिरहेछ। अनि यसलाई अब यो आउटब्रेक हुन्छ, यसले क्योर गर्न मतलब गाह्रो हुन्छ। तर एउटा केस छ अनि यसको बिचको सिरियल इन्टरभल 10 दिन छ भने 10 दिनमा त हामी केही न केही पत्ता लगाउन सक्छौँ एउटा केसबाट आउँछ किनभने यो। सो यसको लागि सिरियल इन्टरभल इम्पोर्टेन्ट छ। अब सिरियल इन्टरभल पछि के छ भने ल्याटेन्ट पिरियड छ। ल्याटेन्ट पिरियड भनेको के हो भने the period from disease initiation to disease detection। Suppose हाम्रो बडीमा डिजिज इन्ट्री भयो, इन्ट्री भयो, इन्ट्री भयो र डिटेक्सनसम्मको पिरियडलाई के भन्छ? डिटेक्सनसम्मको पिरियडलाई के भन्छ भने ल्याटेन्ट पिरियड भन्छ। डिटेक्सन यो साइन एन्ड सिम्टमबाट पनि हुनसक्छ, इन्भेस्टिगेसनबाट पनि हुनसक्छ अथवा स्क्रिनिङबाट पनि हुनसक्छ। सो यो फर्स्ट डिटेक्सनसम्मको पिरियड अथवा disease detection, sign and symptom देख्नुसम्मको पिरियडलाई के भन्छ भने ल्याटेन्ट पिरियड भन्छ। Latent period mainly non communicable डिजिजमा use हुन्छ। रिस्क फ्याक्टरबाट एक्सपोज भयो र फर्स्ट साइन एन्ड सिम्टम देखा पर्यो, यो बिचको पिरियडलाई के भन्छ भने ल्याटेन्ट पिरियड भन्छ। यसैलाई यही पिरियडलाई इन्फेक्सियस डिजिजमा के भन्छ भने इन्क्युबेसन पिरियड पनि भन्छ। इन्क्युबेसन पिरियड जस्तै यो ल्याटेन्ट पिरियड, तर यो नन कम्युनिकेबल डिजिजमा युज हुन्छ। र यही ल्याटेन्ट पिरियड यदि इन केस अफ फिलेरियासिस, फिलेरियासिसको यहाँ अर्गानिजम इन्ट्री भयो, यो फिलेरियासिसको मात्रै इन्ट्री भयो र यहाँ साइन एन्ड सिम्टम देखा पर्यो, मतलब फर्स्ट डिटेक्सन भयो। र यो बिचको पिरियडलाई फिलेरियासिसको केसमा के भन्छ? Pre patent period. Pre patent period मात्र फिलेरियासिसको केसमा यसलाई के भन्छ? प्री प्याटेन्ट। अरू केसमा के भन्छ? ल्याटेन्ट। अनि नन कम्युनिकेबल डिजिजमा ल्याटेन्ट र कम्युनिकेबल डिजिजमा infectious, sorry, incubation period। So यो थियो ल्याटेन्ट पिरियडको बारेमा। अब ल्याटेन्ट पिरियड पछि के छ भने विन्डो पिरियड। विन्डो पिरियड भनेको के हो भने the time before antibodies are produced is the window period। Suppose यो अर्गानिजम इन्ट्री भयो र यहाँ गएर यसले एन्टिबडी बनायो। सो यो बिचको पिरियडलाई के भन्छ? Window period। Window period। Sign and symptom यहाँ पनि देखिन सक्छ, यहाँ पनि देखिन सक्छ, यहाँ पनि देखिन सक्छ। सो यो साइन एन्ड सिम्टमसँग मतलब छैन। यहाँ एन्टिबडी सेरो कन्भर्जन पनि भन्छ। हाम्रो बडीभित्र एन्टिबडी बनाउन कुनै अर्गानिजमलाई कति टाइम लाग्यो, त्यो पिरियडलाई के भन्छ? Window period. र विन्डो पिरियड एचआइभीको केसमा कति हुन्छ? 2देखि 12 हप्ता हुन्छ। 2देखि 12 हप्तामा एचआइभी हाम्रो बडीमा इन्ट्री गरेर 2देखि 12 हप्तामा के बनाउँछ? फर्स्ट एन्टिबडी बनाउँछ। सो यो पिरियडलाई के भन्छ? विन्डो पिरियड भन्छ। विन्डो पिरियड यसलाई भन्छ। During the window period, although the person is particularly infectious due to high concentration of viruses in the blood, he will test negative on the standard antibody test। यदि एन्टिबडी टेस्ट गऱ्यो भने, जस्तै एचआइभीको अर्गानिजम आयो हाम्रो बडीमा र 2 हप्ता बितेको छैन, 2 हप्ता अगाडि के हुन्छ? एन्टिबडी टेस्ट नेगेटिभ हुन्छ। तर 2 हप्तापछि अथवा अब 2देखि 12 हप्ता जुनै बेला बनायो, त्यो पछि के हुन्छ? पोजिटिभ हुन्छ। त्यसैले एचआइभी लागिसकेपछि पनि 12 हप्तासम्म कुर्नुपर्छ र 12 हप्तापछि हामीले चेक गर्नुपर्छ र के आउँछ? पोजिटिभ आउँछ एन्टिबडी टेस्ट। सो यो थियो विन्डो पिरियड। एन्टिबडी बनाउनेसम्मको पिरियडलाई के भन्छ अथवा सेरो कन्भर्जनसम्मको पिरियडलाई के भन्छ भने विन्डो पिरियड भन्छ। त्यस्तै लिड टाइम। लिड टाइम भनेको के हो भने lead time between first possible point of detection to usual time of diagnosis of disease। यो हो लिड टाइम। लिड टाइम के हो भने जस्तै यो ग्राफ छ, यहाँ इन्ट्री गर्यो, यहाँ साइन एन्ड सिम्टम देखिरहेछ। पोसिबल डायग्नोसिस त यहीँ गर्ने हो साइन एन्ड सिम्टम देखिसकेपछि। तर योभन्दा अगाडि जति सक्दो छिटो हामी डायग्नोसिस गर्न सक्छौँ, जस्तै स्क्रिनिङले गर्दा जति सक्दो छिटो हामी डायग्नोसिस गर्न सक्छौँ, यो बिचको पिरियडलाई के भन्छ भने lead time। Lead time। So lead time जति लामो छ, जति लङ छ लिड टाइम, त्यति राम्रो। जस्तै यहीँ डायग्नोसिस भइदियो भने, लिड टाइम लामो भयो र यहीँ डायग्नोसिस भइदियो भने हामी साइन एन्ड सिम्टम यहाँ आउन टाइम लाग्छ। सो लिड टाइम लामो छ भने डिजिजलाई क्योर गर्न सजिलो हुन्छ, डिजिजलाई ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। लिड टाइम यसको लागि इम्पोर्टेन्ट छ। यदि लामो लिड टाइम छ भने हामी इजिली यहीँ डायग्नोसिस गरिदियौँ भने त्यसलाई अब ट्रिटमेन्ट गर्न सजिलो छ। सो यसको इम्पोर्टेन्ट छ। हामी डेफिनेसन त सबलाई याद हुन्छ, तर इम्पोर्टेन्स के हो त्यो बुझिरहँदैनौँ। लिड टाइमको इम्पोर्टेन्स के छ तपाईँले बुझ्नुभएको होला, किन यो लिड टाइम हाम्रो एपिडेमियोलोजीमा पढाइन्छ त? लिड टाइमको इम्पोर्टेन्स छ, त्यसैले पढाइन्छ। जति सक्दो छिटो diagnosis, early first possible detection जति सक्दो छिटो भयो त्यति हाम्रो लिड टाइम बढी हुन्छ र त्यति हाम्रो क्योर गर्न सजिलो हुन्छ। सो लिड टाइम यसको लागि पढाइन्छ। अरू के छ भने स्क्रिनिङ। स्क्रिनिङ भनेको के हो भने the active search of unrecognized disease or detect defect by means of rapidly applied test, examinations or other procedures in apparently healthy people. Apparently healthy people, जुन मान्छे नर्मलै देखिरहेछ, त्यस्तो मान्छेहरूमा हामीले ऱ्यापिडली टेस्टहरू, ऱ्यापिड टेस्टहरू, फेरि लङ टेस्टहरू होइन, ऱ्यापिड टेस्टहरू अथवा एक्जामिनेसन अथवा प्रोसिजर गरेर यदि अनरिकगनाइज डिजिज पत्ता लगाइरहेछौँ भने, त्यसमा यदि एक्टिभ सर्च गरिरहेछौँ भने त्यसलाई के भन्छ? स्क्रिनिङ भन्छ। स्क्रिनिङ भन्छ। यस्तो यसलाई के भन्छ भने स्क्रिनिङ। यसलाई के भन्छ? स्क्रिनिङ भन्छ। एपियरेन्टली हेल्दी पपुलेसनमा जो देख्नमा त हेल्दी छ, किनभने यदि त्यो हेल्दी छैन भने, साइन एन्ड सिम्टम छ भने त्यसलाई त हामी इन्भेस्टिगेसन गर्छौँ प्रोपर, त्यो त स्क्रिनिङमा पर्दैन। तर स्क्रिनिङ कस्तोलाई गर्ने भने जुन हेल्दी देख्नमा छ तर हामीलाई लागिरहेछ कि त्यसलाई डिजिज हुनसक्छ, त्यस्तोलाई स्क्रिनिङ गएर गर्ने र स्क्रिनिङबाट हामीले जुन डिजिज पत्ता लगाउँछौँ त्यसलाई स्क्रिन डिजिज भन्छ। र यसमा कुन टेस्ट अप्लाई गरिन्छ भने यो किनभने धेरै पपुलेसनमा गरिन्छ एकैपल्ट, एउटा दुइटामा होइन, त्यसको लागि यसको लागि ऱ्यापिडली अप्लाइड टेस्टहरू अप्लाई गरिन्छ। र यो most economical and best method of screening, most economical पनि हुन्छ र बेस्ट कुन हुन्छ भने हाई रिस्क स्क्रिनिङ। सपोज हामी 1000 जनालाई स्क्रिनिङ गर्नु, सपोज 1000 जनालाई स्क्रिनिङ गर्नु र 1000 जना मध्ये हामी 50 जनालाई हाई रिस्क, यो 50 जनालाई छनौट गरेर स्क्रिनिङ गर्नु। सो यहाँ स्क्रिनिङ गर्दा, सपोज यहाँ स्क्रिनिङ गर्दा हाम्रो 30वटा भेटियो, तर स्क्रिनिङ कतिजनालाई गर्यो? 1000 र 50वटा हामीले हाइली रिस्क पपुलेसनलाई सिलेक्ट गरेर स्क्रिनिङ गऱ्यो भने यहाँ 25वटा भेटियो। सो 1000 र 50 जना कतिको डिफ्रेन्स छ, तर केसमा कतिको डिफ्रेन्स छ? 5वटा मात्रै। सो यो मोस्ट इकोनोमिकल भयो र बेस्ट पनि भयो। त्यसैले हाई रिस्क स्क्रिनिङ सकेसम्म गरिन्छ। यदि डायबिटिज मेलाइटसको स्क्रिनिङ गर्नु छ भने हामीले कुन कुन पेसेन्ट ओबेस छ, कुन कुन पेसेन्ट ओबेस छ, ओबेसिटीलाई गर्छौँ। त्यस्तै अब ओल्ड एजलाई गर्छौँ रादर देन सानो बच्चा। सो हाई रिस्क स्क्रिनिङ भनेको रिस्क हेरेर कुन पेसेन्टलाई रिस्क छ र त्यसलाई हुनसक्छ डिजिज, त्यस्तो पेसेन्टहरूलाई, त्यस्तो पपुलेसनलाई, त्यस्तो मास पपुलेसनलाई गर्नु भनेको हाई रिस्क स्क्रिनिङ हो। र हाई रिस्क स्क्रिनिङ के हुन्छ भने मोस्ट इकोनोमिकल हुन्छ र बेस्ट पनि हुन्छ। त्यस्तै स्क्रिनिङको टेस्टहरू हुन्छ। स्क्रिनिङको टेस्ट गऱ्यौँ भने हाम्रो रिजल्टहरू डिफ्रेन्ट डिफ्रेन्ट आउन सक्छ। Suppose screening test result positive छ, टेस्ट रिजल्ट पोजिटिभ आयो, टेस्ट रिजल्ट कि त पोजिटिभ आउँछ, दुईवटा हामी टेस्ट गर्दा दुईवटा रिजल्ट आउँछ, कि त पोजिटिभ आउँछ कि त नेगेटिभ आउँछ। र सपोज हामी स्क्रिनिङ गरिरहेछौँ, स्क्रिनिङ त यो ऱ्यापिड टेस्ट हुन्छ र यो मोस्ट सेन्सिटिभ हुन्छ तर स्पेसिफिक हुँदैन। यसले यहाँ सेन्सिटिभिटी र स्पेसिफिसिटीको कुरा गर्छु मैले अहिले कुरा गर्छु। तर यो स्क्रिनिङ टेस्ट कस्तो हुन्छ भने यो कहिलेकाहीँ फल्स रिजल्ट पनि दिन सक्छ। सो यो रिजल्टहरूको बारेमा हेर्छौँ। यदि हामी स्क्रिनिङ गऱ्यौँ एउटा पेसेन्टलाई, हामी दुईवटा पेसेन्टलाई स्क्रिनिङ गऱ्यौँ। सपोज एउटा पेसेन्ट यो यसलाई डिजिज छ, यसलाई डिजिज छैन, यसलाई डिजिज छ, यसलाई डिजिज छैन र डिजिजवालामा हामी स्क्रिनिङ गऱ्यौँ, डिजिजवालामा हामी स्क्रिनिङ गऱ्यौँ र टेस्ट पोजिटिभ आयो भने त्यो ट्रु पोजिटिभ हो कि यसलाई डिजिज पनि छ र पोजिटिभ पनि आयो, मतलब ट्रु पोजिटिभ, डिजिज छ र पोजिटिभ आयो, ट्रु पोजिटिभ। र अर्कोलाई हामी नेगेटिभ छ र तर पनि पोजिटिभ आइदियो भने यो कस्तो पोजिटिभ भयो? फल्स पोजिटिभ भयो। हेल्दी छ तर पनि पोजिटिभ आयो भने फल्स पोजिटिभ भयो। अर्को के छ भने यो डिजिज छ यसलाई तर हामी टेस्ट गर्दा नेगेटिभ आइदियो भने यो के भयो? फल्स नेगेटिभ भयो। फल्स नेगेटिभ, किनभने ट्रु फल्स नेगेटिभ नआउनु पर्ने। यो डिजिज छ तर नेगेटिभ आइदियो भने फल्स नेगेटिभ, र डिजिज छैन, डिजिज पनि छैन र नेगेटिभ पनि आयो भने ट्रु नेगेटिभ यसलाई भन्छ। डिजिज पनि छैन र नेगेटिभ पनि आयो, ट्रु छ र नेगेटिभ छ, त्यसैले ट्रु नेगेटिभ। सो यो बुझ्नु होला, डिजिज कुनै पेसेन्टलाई डिजिज छ र पोजिटिभ आयो भने ट्रु पोजिटिभ, त्यसलाई डिजिज छ भनेको बुझिन्छ।
र कुनै पेसेन्ट हेल्दी छ तर पनि पोजिटिभ आयो भने फल्स पोजिटिभ, मतलब डिजिज छैन तर पनि पोजिटिभ आइदियो, फल्स पोजिटिभ। कुनै पेसेन्टलाई डिजिज छ तर नेगेटिभ आइदियो भनेको फल्स नेगेटिभ र कुनै पेसेन्टलाई हेल्दी छ र नेगेटिभ आइदियो भनेको ट्रु नेगेटिभ। सो यसमा कुन बेस्ट रिजल्ट छ? सबभन्दा बेस्ट रिजल्ट कुन छ हेर्नु त। बेस्ट रिजल्ट भनेको यो हो, ट्रु पोजिटिभ, डिजिज पनि छ र पोजिटिभ पनि आउनु, यो त राम्रो कुरा हो। र ट्रु नेगेटिभ, डिजिज पनि छैन र नेगेटिभ पनि आउनु, यो पनि राम्रो कुरा हो। र फल्स पोजिटिभ, फल्स पोजिटिभ आयो भने ठिकै हो, योले पनि केही फरक पर्दैन खासै। हामी डिजिजको उपचार गर्छौँ सकेसम्म र फेरि स्क्रिनिङ गर्छौँ। तर यो टेस्ट डिजिज पनि छ र नेगेटिभ पनि आइदियो भने, डिजिज छ र नेगेटिभ आइदियो भने पछि गएर कम्प्लिकेसन हुनसक्छ। सो यो मोस्ट सिरियस इरर कुन हो भने डिजिज छ र नेगेटिभ आइदियो, false negative is the most serious error in screening test, यो बुझ्नु होला। त्यस्तै अब के छ भने एउटा सेन्सिटिभिटी हुन्छ, एउटा स्पेसिफिसिटी हुन्छ। टेस्टको जति पनि इन्भेस्टिगेसन हुन्छ, जस्तै ऱ्यान्डम ब्लड सुगर भयो अथवा जे पनि इन्भेस्टिगेसन हुन्छ, त्यसको दुईवटा यसको के भन्छ अरे क्यारेक्टरिस्टिक हुन्छ, आइदर सेन्सिटिभ हुन्छ टेस्ट अर स्पेसिफिक हुन्छ। सेन्सिटिभ भनेको के हो भने the ability of a screening test to identify true positive cases। यसले के गर्छ भने त्यो पेसेन्टलाई ट्रु पोजिटिभ मतलब केस छ कि छैन भनेर पत्ता लगाउँछ। यदि ट्रु पोजिटिभ पत्ता लगाइरहेछ भने त्यो टेस्ट कस्तो हो? ट्रु नेगेटिभ, सरी सेन्सिटिभिटी हो। ट्रु पोजिटिभ यदि यसले उसलाई डिजिज छ भने यो केसले 100% पत्ता लगाउँछ। जति सेन्सिटिभ, जति धेरै सेन्सिटिभ छ त्यति धेरै पत्ता लगाउँछ। यसले पोजिटिभ केसलाई मतलब जान दिँदैन, यदि पोजिटिभ छ भने उसले पत्ता लगाएरै छोड्छ। सो यो यस्तो केस, यो यस्तो रिजल्ट के भयो भने सेन्सिटिभ रिजल्ट। र screening test should be highly sensitive। Screening test के हुनुपर्छ? हाइली सेन्सिटिभ हुनुपर्छ। यदि डिजिज छ भने पत्ता लगाउन सक्ने हुनुपर्छ, हाम्रो स्क्रिनिङ टेस्ट पत्ता लगाउन सक्ने हुनुपर्छ। यदि स्क्रिनिङ टेस्ट हाइली सेन्सिटिभ छ भने त्यो स्क्रिनिङ टेस्ट हो। कुनै टेस्ट हाइली सेन्सिटिभ छ भने त्यसलाई स्क्रिनिङको लागि युज गर्न सकिन्छ। यो भन्नुको अर्थ के हो भने जस्तै 500 पपुलेसनमध्ये सपोज 50जनालाई डिजिज छ भने स्क्रिनिङ टेस्टले 50जनाकै डिजिज पत्ता लगाउन सक्ने हुनुपर्छ, एउटा पनि नेगेटिभ हुनु भएन, मतलब पोजिटिभ हुन सक्ने धेरै हुनुपर्छ। सो यस्तो टेस्टहरू सेन्सिटिभ छ भने त्यसलाई स्क्रिनिङ टेस्ट भनिन्छ। र specificity, the ability of a test to identify true negative cases, true negative cases पत्ता लगाउनु। जस्तै डायग्नोस्टिक केसेसहरू ट्रु नेगेटिभ हुनुपर्छ। हाम्रो डायग्नोस्टिक केसेसहरू के हुनुपर्छ? ट्रु नेगेटिभ हुनुपर्छ। यो भन्नुको अर्थ के हो भने जस्तै कुनै पेसेन्ट एउटा आयो, यदि यो नेगेटिभ छ भने यसलाई नेगेटिभ नै देखाउनु पर्यो त्यो टेस्टले, पोजिटिभ देखायो भने झन् गाह्रो हुन्छ। यदि नेगेटिभ छ भने नेगेटिभ देखाउन सक्ने हुनु पर्यो। र यस्तो टेस्ट के हुन्छ? स्पेसिफिक हुन्छ। स्पेसिफिक मतलब ट्रु नेगेटिभ पत्ता लगाउने। सो यो थियो हाम्रो स्क्रिनिङको बारेमा। र केही स्क्रिनिङ टेस्टहरू यस्तो छ, एचआइभीको ELISA is the screening test। त्यस्तै वाइडल टेस्ट भनेको यसको डायग्नोस्टिक टेस्ट हो, सरी वाइडल होइन, वेस्टर्न ब्लट भन्छ। वेस्टर्न ब्लट भनेको एचआइभीको डायग्नोस्टिक र इलाइजा भनेको स्क्रिनिङ टेस्ट हो। इलाइजाको फुल फर्म के हो भने enzyme linked immuno sorbent assay, यो हो इलाइजाको फुल फर्म। इलाइजा एचआइभीको स्क्रिनिङ टेस्ट हो। त्यस्तै ब्रेस्ट क्यान्सरको लागि म्यामोग्राम गरिन्छ। त्यस्तै early detection of breast cancer केले गर्न सकिन्छ भने सेल्फ ब्रेस्ट एक्जामिनेसनले गर्न सकिन्छ। त्यस्तै सर्भाइकल क्यान्सरको लागि भिआइए हुन्छ स्क्रिनिङमा हाम्रो। ओरल क्यान्सरको लागि बाइमेनुअल ओरल एक्जामिनेसन हुन्छ। सो यो थियो स्क्रिनिङ टेस्टहरू। र स्क्रिनिङ भनेको के हो तपाईँले बुझ्नुभएको होला। अब के छ भने क्वारेन्टाइन र आइसोलेसन। क्वारेन्टाइन र आइसोलेसन के हो भने तपाईँले बुझ्नुपर्ने हुन्छ। क्वारेन्टाइन भनेको के हो भने पहिला त क्वारेन्टाइन कस्तो पर्सनलाई गरिन्छ? हेल्दी पर्सनलाई। आइसोलेसन इन्फेक्टेड पर्सनलाई गरिन्छ। र क्वारेन्टाइन भनेको के हो भने पेसेन्टलाई हिलडुल गर्न नदिने, limitation of freedom of movement of healthy person or animal, एनिमललाई पनि expose to communicable disease for the longest usual incubation period of disease। यो भन्नुको अर्थ के हो भने जब सपोज तपाईँ एक्सपोज हुनुभयो कुनै मान्छे जसलाई कोभिड भएको छ, कोभिड भएको मान्छेसँग तपाईँ एक्सपोज हुनुभएको छ, तपाईँले डिजिज भएको छैन तर तपाईँ एक्सपोज हुनुभयो, अब तपाईँलाई क्वारेन्टाइनमा राखिन्छ। कति बेलासम्म क्वारेन्टाइनमा राखिन्छ भने तपाईँ एक्सपोज भएकोदेखि लङ्गेस्ट इन्क्युबेसन पिरियड, जस्तै लङ्गेस्ट इन्क्युबेसन पिरियड कति हो? 14 दिन हो।
कोभिडको। सो 14 दिनसम्म किन राखिन्छ भने यदि साइन एन्ड सिम्टम 14 दिनसम्ममा देखिसक्यो भने तपाईँले डिजिज छ भने बुझिन्छ र 14 दिनसम्ममा देखिएन भने तपाईँले डिजिज छैन भने बुझिन्छ। त्यसैले 14 दिनसम्म क्वारेन्टाइनमा राखिन्छ। त्यसैले क्वारेन्टाइन भनेको हेल्दी पर्सनलाई लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म हिलडुल गर्न नदिने प्रोसेसलाई के भनिन्छ? क्वारेन्टाइन भनिन्छ। र यसमा सेपरेसन अफ हेल्दी कन्ट्याक्ट, कन्ट्याक्टलाई फ्रम हेल्दी पिपल, यो हेल्दी पिपल जुन कन्ट्याक्ट पनि भएको छैन र यो हेल्दी कन्ट्याक्ट छ, हेल्दी छ तर कन्ट्याक्ट भएको छ, यो दुवैलाई सेपरेट गर्नु भनेको के हो भने क्वारेन्टाइन हो। अब meaning of quarantine 40 days in earlier time, पहिला पहिला 40 दिनसम्म, किनभने जेनरली इन्क्युबेसन पिरियड कम्युनिकेबल डिजिजहरूको 40 दिन हुन्थ्यो र 40 दिनसम्म क्वारेन्टाइनमा राख्ने अनि छैन डिजिज हेरेको भने त्यो पर्सन हेल्दी छ भनेर बुझिन्थ्यो। र क्वारेन्टाइन भनेको कुन लेभल अफ प्रिभेन्सन हो? प्राइमरी लेभल अफ प्रिभेन्सन हो, किनभने यसमा डिजिज छैन र डिजिज हुनुभन्दा अगाडि भनेको प्राइमरी लेभल अफ प्रिभेन्सन हो, त्यसमा पनि स्पेसिफिक प्रोटेक्सन हो। र quarantine was first apply during epidemic of plague। यो कहिले अप्लाई भएको थियो? सुरु सुरुमा प्लगको एपिडेमिकमा, जब प्लगको महामारी भएको थियो त्यो बेला हाम्रो यो क्वारेन्टाइनको फर्स्ट युज भएको थियो। र क्वारेन्टाइन पिरियड भनेको के हो भने क्वारेन्टाइन भनेको 40 दिनसम्म राखिन्थ्यो, क्वारेन्टाइनमा राखिन्थ्यो। तर क्वारेन्टाइन पिरियडको कन्सेप्ट यो जस्तै 14 दिन क्वारेन्टाइन पिरियड भयो, यो 14 दिन क्वारेन्टाइन पिरियडको कन्सेप्ट कहिलेदेखि आयो भने येलो फिभरदेखि आयो, येलो फिभरदेखि। र अहिले क्वारेन्टाइनको पिरियडलाई एक्टिभ सर्भिलेन्स भन्छ। एक्टिभ सर्भिलेन्स भनेको प्रत्यक्ष निगरानीमा राख्नु, प्रत्यक्ष निगरानीमा राख्नु भनेकै क्वारेन्टाइन हो। मतलब क्वारेन्टाइन भनेको क्वारेन्टाइन नभन्न अहिले के भन्छ? प्रत्यक्ष निगरानीमा एक्टिभ सर्भिलेन्स भन्छ। एक्टिभ सर्भिलेन्स, क्वारेन्टाइनले सर्भिलेन्स, एक्टिभ सर्भिलेन्सले रिप्लेस गरिएको छ। सर्भिलेन्स भनेको प्रत्यक्ष निगरानीमा राख्ने प्रोसेस हो। सो क्वारेन्टाइन भनेको के हो भने लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म हेल्दी पर्सनलाई जो एपियर जो सरी कन्ट्याक्ट भएको छ डिजिजसँग, त्यसलाई लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म राख्ने पिरियडलाई के भन्छ? क्वारेन्टाइन भन्छ। त्यस्तै आइसोलेसन भनेको के हो? आइसोलेसन भनेको के हो भने इन्फेक्टेड पर्सन अर एनिमललाई के गर्ने? हेल्दी पर्सनसँग के गर्ने? टाढा राख्ने। In such a place and such a situation to as limit or prevent from direct or indirect transmission up to the end of period of communicability। यो भन्नुको अर्थ के हो भने जस्तै यो डिजिज पेसेन्टलाई डिजिज भयो, यहाँ इन्ट्री भयो, यहाँ साइन एन्ड सिम्टम भयो। अब पेसेन्टलाई डिजिज भयो, यहाँ साइन एन्ड सिम्टम देखियो। साइन एन्ड सिम्टम देखियो भने तपाईँ अब के चाहनुहुन्छ कि कम्युनिकेबल डिजिज छ भने नसरोस् अरूमा, नसर्नको दिनको लागि पेसेन्टलाई त छुट्टै राख्नु पर्यो, आइसोलेट, त्यसैलाई के भन्छ? आइसोलेट गर्नु पर्यो। तर कति बेरसम्म आइसोलेट गर्ने? जबसम्म यसको सर्ने अवधि, सार्न सक्ने अवधि समाप्त हुँदैन। सपोज यो साइन एन्ड सिम्टम यति यहाँसम्म देखा पर्यो, यो 2 दिन छ र यो कम्युनिकेबल अब यो सार्न सक्छ कति दिनसम्म? टोटल 10 दिनसम्म भने 8 दिन अझै राख्नु पर्यो। सो यो 10 दिन के भयो? यसको सार्नेसम्मको पिरियड र यति हामी के गर्यौँ? आइसोलेसनमा राख्यौँ। सो आइसोलेसन पिरियड यो भयो, तर कम्युनिकेबल पिरियड यो 10 दिनसम्म भयो। सो यो end of period of communicability, up to the end of period of communicability, period of communicability अन्त्य हुनसम्म हामी डिजिज पर्सन, इन्फेक्टेड पर्सनलाई अरूबाट टाढा राख्ने प्रक्रियालाई के भनिन्छ? आइसोलेसन भनिन्छ। र यो आइसोलेसन हो। र आइसोलेसनमा end of period of communicability सकिसकेपछि हामी आइसोलेसनबाट हटाउन सक्छौँ। यो भनेको के हो? Secondary level of prevention. किन हो? यसमा डिजिज भइसकेको छ, त्यसको लागि यो सेकेन्ड्री लेभल अफ प्रिभेन्सन हो। सो यसमा के भइरहेको थियो? इन्क्युबेसन पिरियडसम्म, लङ्गेस्ट इन्क्युबेसन पिरियडसम्म राखिरहेको थियो, तर यसमा के भइरहेछ? End of period of communicability, longest period of कम्युनिकेबिलिटीसम्म राखिरहेछ आइसोलेसनमा। सो क्वारेन्टाइन र आइसोलेसन बुझ्नुभएको होला। र पिरियड अफ आइसोलेसन भनेको के हो? The time interval between early detection of disease up to the end of period of communicability। मैले यहाँ अघि भने, यदि 2 दिनमा डिटेक्ट भयो भने र 10 दिनसम्म यदि आइसोलेट गरिरहेछ भने यो 8 दिन के भयो? पिरियड अफ कम्युनिकेबिलिटी। तर आइसोलेसन पिरियड भयो 8 दिन, आइसोलेसन पिरियड भयो 8 दिन, तर पिरियड अफ कम्युनिकेबिलिटी कति भयो? 10 दिन। किनभने यहाँदेखि नै सर्न सुरु गर्छ नि त, यहाँसम्म सर्छ। यो आइसोलेसन पिरियड यदि डिटेक्ट यहीँ भयो भने 9 दिन पनि हुनसक्छ, 10 दिन पनि हुनसक्छ। So period of isolation can vary but period of communicability is constant। जस्तै कोलेराको पिरियड अफ कम्युनिकेबिलिटी कति हुन्छ? 7 देखि 10 दिन हुन्छ। 7 देखि 10 दिन जस्तै कोलेराको पेसेन्ट आयो र 3औँ दिनमा डिटेक्ट भयो भने अब हामीले कति दिन यसको आइसोलेट गर्नुपर्ने हुन्छ? 7 दिनसम्म। म्याक्सिमम् पिरियड अफ कम्युनिकेबिलिटीसम्म 7 दिनसम्म यसको के भयो? आइसोलेसन पिरियड। तर पिरियड अफ कम्युनिकेबिलिटी 7 देखि 10 दिन हो। सो यो थियो पिरियड अफ कम्युनिकेबिलिटी र आइसोलेसन पिरियड र क्वारेन्टाइन र आइसोलेसन।
अब यसपछि के छ भने सेकेन्डरी एट्याक रेट छ। सेकेन्डरी एट्याक रेट भनेको के हो भने, सेकेन्डरी एट्याक रेट भनेको के हो भने the number of exposed people developing the disease within the range of incubation period following exposure to the primary case। यदि एउटा प्राइमरी केसबाट 100 जना एक्सपोज भइरहेछ भने अब कतिजनाले त्यसमा डिजिज डेभलप गरिरहेछ, जतिजनाले डिजिज डेभलप गर्यो त्यो रेटलाई सेकेन्ड्री एट्याक रेट भनिन्छ। यो सेकेन्ड्री केस भयो, यो प्राइमरी केस भन्दा नि यो सेकेन्ड्री केस भयो र सेकेन्ड्री केस कतिजनामा डेभलप भइरहेछ त्यो के भयो? Secondary attack rate. जस्तै 100 जना एक्सपोज भयो र 80 जनालाई डेभलप भयो भने 80% यसको के भयो? Secondary attack rate. त्यस्तै अब मम्सको सेकेन्ड्री एट्याक रेट कति हुन्छ? 86% हुन्छ। यो भन्नुको अर्थ के हो भने यदि मम्सको एउटा प्राइमरी केसबाट 100 जना एक्सपोज भयो भने कतिजनामा डिजिज डेभलप हुन्छ? 86 जनामा। यो भन्नुको अर्थ यो हो। त्यस्तै मिजल्सको 80%, पर्टुसिस 90%, चिकन पक्सको पनि 90% सेकेन्ड्री एट्याक रेट हुन्छ। प्राइमरी केसबाट एक्सपोज भइसकेपछि कतिजनामा डेभलप डिजिज भयो, त्यो सेकेन्ड्री एट्याक रेट हो। त्यस्तै सर्भिलेन्स भनेको के हो भने अब हामी सर्भिलेन्सको बारेमा हेर्छौँ। सर्भिलेन्स भनेको के हो भने खोज पडताल भन्छ यसलाई, खोज पडताल अथवा निगरानी पनि भन्छ, निगरानी पनि भन्छ। यो हो सर्भिलेन्स। सर्भिलेन्स भनेको के हो भने continuous scrutiny of the factors, निरन्तर निगरानी गर्नुलाई of the factors that determine the occurrence and distribution of disease and other conditions in ill health। कुनै पेसेन्ट इल छ र त्यसले त्यो पेसेन्टलाई के के फ्याक्टरले एफेक्ट गर्न सक्छ अथवा त्यसको डिस्ट्रिब्युसनलाई के के एफेक्ट गर्न सक्छ, त्यसको निरन्तर निगरानी गर्ने प्रक्रियालाई के भन्छ? सर्भिलेन्स भन्छ। रोगको उत्पत्ति तथा फैलावटमा भूमिका खेल्ने कारक तत्त्वहरूको निरन्तर निगरानी गर्नु नै रोगको सर्भिलेन्स हो। सो अब सर्भिलेन्स कति टाइपको हुनसक्छ भने एक्टिभ सर्भिलेन्स, प्यासिभ सर्भिलेन्स र सेन्टिनल सर्भिलेन्स। यो एक्टिभ सर्भिलेन्स र प्यासिभ सर्भिलेन्स के हो भने पहिला प्यासिभ सर्भिलेन्स हेरौँ। प्यासिभ सर्भिलेन्स भनेको is done when the patient comes to the health institutions for health care service। यदि पेसेन्ट हाम्रो हेल्थ स्वास्थ्य संस्थामा आयो र हामी त्यसको रोग पत्ता लगाउँछौँ, डिजिज मोर्बिडिटी पत्ता लगाउँछौँ, मोर्टालिटी डाटा निकाल्छौँ, यो भनेको प्यासिभ सर्भिलेन्स। हेल्थ इन्स्टिट्युसनको जति पनि मोर्बिडिटी अथवा मोर्टालिटी छ त्यो भनेको के हो भने प्यासिभ सर्भिलेन्स, हेल्थ इन्स्टिट्युसनमा गर्ने सर्भिलेन्स। र नेपाल सरकारले यसमै फोकस गरेको छ, प्यासिभ सर्भिलेन्समा हेल्थ इन्स्टिट्युसनवालालाई धेरै फोकस गरेको छ। त्यस्तै एक्टिभ सर्भिलेन्स भनेको के हो भने हामी कम्युनिटीमा गएर, घर घरमा गएर केसेसहरू पत्ता लगाउनु भनेको यो स्वास्थ्यकर्मी घर घरमा गएर केसेसहरू पत्ता लगाइरहेको छ भने त्यसलाई एक्टिभ सर्भिलेन्स भन्छ। यसले ट्रु मोर्बिडिटी डिटेक्ट गर्छ। किन डिटेक्ट गर्छ भने प्यासिभ सर्भिलेन्समा हाम्रो पेसेन्टहरू, सबै पेसेन्टहरूको त हुँदैन हामी मोर्बिडिटी, किनभने सबै पेसेन्ट आउँदैन। तर घर घरमै गएर हेऱ्यौँ भने हामी एक्चुअलमा मोर्बिडिटी कति छ, एक्चुअलमा बिरामी हुने दर कति छ, त्यो हामी एक्टिभ सर्भिलेन्सबाट पत्ता लगाउन सक्छौँ। सेकेन्ड्री लेभल अफ प्रिभेन्सन हो एक्टिभ सर्भिलेन्स। त्यस्तै मलेरिया, लेप्रोसी क्याम्पेनहरू भयो, क्याम्पेनहरूमा गएर हामी पत्ता लगाउँछौँ भने त्यो के भयो? Active surveillance. अब अर्को के छ भने सेन्टिनल सर्भिलेन्स। यो सेन्टिनल सर्भिलेन्स भनेको के हो भने यदि एक्टिभ र प्यासिभबाट कुनै केस मिस भयो भने, एक्टिभ र प्यासिभबाट कुनै केस मिस भयो भने त्यो केसलाई पनि यो सेन्टिनल सर्भिलेन्सले पत्ता लगाइदिन्छ। सेन्टिनल सर्भिलेन्सले पत्ता लगाउने हो यो। एक्टिभ र प्यासिभ केसबाट मिस भएको केसलाई सेन्टिनल सर्भिलेन्सले पत्ता लगाउने हो। र सेन्टिनल सर्भिलेन्स सबै ठाउँमा हुँदैन, यो सर्टेन ठाउँहरू तोकेको हुन्छ नेपाल गभर्मेन्टले अथवा गभर्मेन्टले, र त्यो ठाउँबाट सेन्टिनल सर्भिलेन्सले गरिन्छ। र यो मिस भएको केसहरूलाई सेन्टिनल सर्भिलेन्समा पत्ता लगाइन्छ। सो यो थियो हाम्रो यो डिजिजको डिफ्रेन्ट टर्महरूको बारेमा। तपाईँले सबै टर्म बुझ्नुभएको छ मैले आशा लिएको छु। र यदि बुझ्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि यदि कुनै मिस्टेक लाग्यो भने अथवा कुनै डाउट छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। लाइक त गर्न नबिर्सनु, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला यदि राम्रो भिडियो लाग्यो भने। सो अहिलेलाई यति नै, हस्, अहिलेलाई यति नै, धन्यवाद।